ऊ माथि नि मान्छे हो क्या, के अरे?
अब होला नि त, कस्तो कुरा गर्नु।
सामान त हान्दैन होला नि होइन? तर सोचे जस्तो गएर चाहिँ छैन नि कि।
ट्याङ्कले भेट
त्यहाँ गएर छ। तिमी त आमा के हो, मान्छे त यहाँ आइपिर। हेर्नु न पुरा भ्याएको त छ पानीमा।
आथा त पुरा पोले भयो।
नुनिलो पानीले।
Hello everyone, what's up guys? After a long time, welcome back to my new vlog. म सन्चै छु अनि हजुर पनि सन्चै हुनुहुन्छ होला नि त गाइज होइन भन्ने चाहिँ आशा गरेको छु गाइज। र आजको भ्लग कताको अनि केसँग सम्बन्धित छ भन्ने कुरा त हजुरहरूले टाइटल अनि थम्बनेलबाट नै लगभग लगभग पत्ता लगाइसक्नु भइहाल्यो होला गाइज। र आज भनेको चाहिँ हामी स्विमिङ गर्न जान लागेको छु गाइज होइन, किनकि स्विमिङ गर्न चाहिँ कता जान लागेको छु भन्दाखेरि हामी ब्रोन्बी बिचमा जान लागेको छु। त्यहाँ चाहिँ अनि दाइ भाइ र म जान लागेको छु नि, दाइ र भाइ चाहिँ अगाडि गइसकेका छन् र म चाहिँ अब हुन्छ नि अब यो कपडा सपडा लाउँदाखेरि एकदम अलिकति टाइम लागेको छैन र त्यही भएर आज चाहिँ मस्त पारामा गएर स्विमिङ गरिन्छ गाइज। र तपाईँहरूले ब्रोन्बी बिच पनि देख्न सक्नुहुन्छ, यहाँबाट कति टाढा छ भनेर पनि तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ साथीहरू सजिलोसँग गाइज होइन। र म चाहिँ आज किन एकदम खुसी छु भने साथीहरू, किनकि मेरो चाहिँ 3K subscriber complete भइसकेको छ साथीहरू। र हजुरहरूले पनि यसरी नै साथ सपोर्ट गर्दै जानुहुन्छ होला भन्ने आशा गरेको छु र हजुरहरूले गरि नै रहनु भएको छ साथीहरू। र मेरो चाहिँ वाच टाइम पुगिरहेको छैन र वाच टाइमको लागि पनि हजुरहरूले एकदम धेरैभन्दा धेरै हेल्प गर्नुहुन्छ होला भन्ने आशा गरेको छु। र किनकि वाच टाइम बिना त मैले युट्युब च्यानल मोनिटाइज गर्न सक्दैन नि त साथीहरू। त्यसो भएको हुँदा हजुरहरूको एकदम धेरैभन्दा धेरै साथ र सपोर्ट अझै पनि मलाई आवश्यक परिरहेको छ साथीहरू। र आज चाहिँ हामी पुरा मौसम पनि एकदम हुन्छ नि घाम लागेर पुरा क्लियर भइसकेको छ। र आज कहाँ जाने भनेर हुन्छ नि त दाजुभाइहरूको सल्लाह भयो। आज चाहिँ छुट्टीको दिन पनि थियो साथीहरू होइन, अनि त्यही भएर कहाँ जाने भन्दाखेरि ल जाउँ ब्रोन्बी बिच जाउँ, त्यहाँ अब मजाले स्विमिङ गरेर आउँ भनेर भन्नुभएपछि ठिक छ ल अब, किनकि अब होइन मैले पनि स्विमिङ गरिरहेको थिएन नि त साथीहरू। र अस्ति चाहिँ उता क्याम्पिङ बिच गएको थियो, त्यहाँ चाहिँ अब हामीले खासै गरेन र आज चाहिँ जाउँ न त भनेर हामी चाहिँ जान लागिरहेको छ भने दाइ र भाइ चाहिँ अगाडि यहाँ अगाडि पुगिसक्यो भने र म चाहिँ पछि पछि छु साथीहरू। र आजको भ्लग भनेको चाहिँ गाइज होइन समुद्रमा कसरी स्विमिङ गर्ने होइन, कत्रो छ समुद्र त्यो पनि हजुरहरूले देख्न सक्नुहुन्छ भने म पनि मस्तले क्लियरली देखाउन छु र हजुरहरूले चाहिँ भिडियो एकदम अन्तिमसम्म हेर्नु होला भन्न चाहन्छु साथीहरू। र भिडियो मन परेमा RG vlog Rajit Gurung vlog YouTube च्यानललाई चाहिँ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु भएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु साथीहरू। र अब चाहिँ ढिला नगरेर म निस्किसकेको छु गाइज। र okay guys, let's go guys.
हामी 10 मिनट ट्रेन कुरिसकेपछि ट्रेन चढेर पनि हिँडिसकेको छ भने तपाईँहरूले देख्न सक्नुहुन्छ दाइ पारिपट्टि बसेको छ भने भाइ र म वारिपट्टि बसेको छु साथीहरू। र हेर्नु त गाइज यहाँ ट्रेनभित्र त्यति मान्छे प्याकम प्याक त त्यति छैन गाइज होइन। र किनकि यो ब्रोन्बी बिच र भ्यालेन्स बे चाहिँ लगभग लगभग एक स्टेसन मात्रै फरक हो होइन, अनि किनकि 3 देखि 4 मिनट लाग्छ होला बढीमा होइन, अनि त्यही भएर हुन्छ नि धेरै टाढा पनि छैन गाइज होइन। अब त्यहाँबाट फेरि 10 मिनट जति हिँडेर टक्क लाएर पुरा स्विमिङ गर्नुपर्छ, फुल एक्साइटेड भइरहेछ गाइज होइन। र हामी चाहिँ अब झरिसकेको छौँ है त गाइज, अब खतरा इन्जोय गर्नुपर्छ गाइज। Okay guys,
भर्खरै
सो एक स्टेप हामी चाहिँ ट्रेन चढेर पनि अब हामी झर्न लागिसकेको छ साथीहरू। अब चाहिँ हामी जाँदैछौँ है। अर्जुन भाइ खासै के पुग्यो हो? सो भाइहरूले चाहिँ दाइ र भाइले चाहिँ कहाँ पुरा मलाई यहाँ पौडी खेल्न लानु लाग्यो अरे होइन, कि पौडी खेल्ने के हो?
अब पौडी खेल्नै हेर्नु, अब झोलीले के के कमाइन्छ अब।
तर नबेचिदिनु होला भन्न चाहन्छौँ, किन घरमा एक्लै छ होइन। सो यहाँ चाहिँ गर्मी गर्मी फिल पनि भइरहेछ अनि जाडो जाडो पनि फिल भइरहेछ। अब त्यहाँ पुरा स्विमिङ गरेर सर्र खेलेपछि चाहिँ मस्त मजा आउँछ होला भन्ने चाहिँ लागिरहेछ। अस्ति नै स्विमिङ गर्ने भनेको त्यहाँ खासै स्विमिङ गर्न मिलेन, त्यहाँ चाहिँ हाम्रो बक्सर लगाएको थिएन कि गाइस। म त यतातिर स्विमिङ गर्दाखेरि पुरै नाङ्गै खेल्ने रहेछ होइन।
पनि हामी त नेपाली हो नि त, लाज लाग्छ होइन। त्यही भएर आज चाहिँ टक्क लाएर पुरै बक्सर सक्सर ल्याएर टक्क तिन दाजुभाइ हामी जान लागिरहेको छौँ। ल कति टाइम लाग्छ हिँडेर अझै थाहा छैन है त। र यो चाहिँ ब्रोनबुई
हल्का उस जस्तो थियो क्या त, हल्का ट्रकको टाइपको जस्तो थियो
दामी छ, साइकल खतरा हानिरहेछ
त्यो भन्दा
केटीले। सो गाइज हामी चाहिँ अहिले बिचमा आइसक्यौँ, देख्न सक्नुहुन्छ तपाईँहरूले। चट्ट लाएर ट्रेनबाट 10 मिनट जति हिँडिसकेपछि टक्क बिचमा आइपुग्यो। आहा गाडीसम्म आएको छ यहाँ, देख्न सक्नुहुन्छ तपाईँहरूले। आहा ल क्या बब्बाल छ ल, दाइ र भाइहरू चाहिँ यता हिँड्दा छ। सो त्यहाँ खैरिनेहरू पुरै नाङ्गै नै हिँड्दा छ गाइज। त्यहाँ के हो यो एरियै त्यस्तै हो क्या, पुरै उतैसम्म उतैसम्म हो।
अनि बिच त है अनि
ऊ माथि मान्छे हो क्या, के अरे
अब होला नि त, कस्तो कुरा गर्नु
सामान त हान्दैन होला नि होइन। सो अब चाहिँ हामी मस्त लाएर पुरै खेल्नुपर्छ होइन, एकछिन घाम ताप्नुपर्छ भने खोइ घामै जाला जस्तो भयो नि त।
यहीँ बस्नु यहीँ बस्नु।
ल ओके गाइस, ल
सागै छैन यार, ए सागै भनेको घाँसै छैन यार।
अब एकछिन तातौँ अनि त्यसपछि जानुपर्छ है त गाइस। त्यहाँ पारि पारिसम्म चाहिँ गएर खेलिरहेछ साथीहरू। के हो जुम पनि नभइदिएर आयो। आम्बो बबाल छ ल गाइस। ल अब यहाँ पुरा घाम लागेर स्विमिङ हान्ने भने गाइस, यहाँ पुरा पानी पर्ला त होइन कि बादल लाएर पुरा चिसो चिसो भयो। दाईहरू यहाँ पुरा यहाँ चिसो खाइरहनु भएको छ नि। अब म चाहिँ यहाँ मस्त अब तताउने भनेको यार के गरेर तताउने होला हो दाइ? दाइ त अब पानी खाएर तातिन्छ, हामी त गाह्रो पनि हो नि त नि। अब त्यही पारतिर हेरेर तातिने हो क्या।
घाम हेर्छु, घाम
अब यहाँ 50-60 वर्ष उमेरको मान्छे नि अनि पुरा अक्खा देख्छ अनि
रहा नहीं जाता, तड़प ही ऐसी है ना।
यसो तताउने होला।
देखिएन यार।
ल अब एकछिन तातिने हो, त्यसै टक्क लाएर फेरि मैले क्यामेराम्यान नै ल्याएन क्या, झ्याउनु भयो होला। पर परसम्म पनि जान मिल्छ गाइस होइन, तर हामी चाहिँ यहाँबाट टक्क उताबाट आएको। यो चाहिँ पुरा यो गुलाबको फुलको बिउहरू होइन गाइस, मस्त छ। ल अब चाहिँ खेल्न जाने भन्ने कुरो भइरह। ल पत्ता पत्ता दौडेखा माछा पोखरीहरू। हट, घामको कारणले गर्दा अलिकति क्लियर चाहिँ आएन गाइस। खुल्लम खुल्ला गाइस, खुल्लम खुल्ला चट्ट युरोपमा पुरै खुल्लम खुल्ला। चट्ट हान्थ्यो हान्थ्यो,
चीटिंग करता है तू।
यहाँ राख्ने हो कि ब्यागलाई यहाँ राखौँ। हामी चाहिँ अब हिँडिसक्यो होइन। यहाँ चाहिँ अलिकति फोहोर फोहोर रहेछ गाइस होइन, त्यो निस्किने ठाउँमा। अब कहाँसम्म जान्छ होइन, कतिसम्म चाहिँ डुब्छ। अब यहाँ त भर्खर यति आइरहेछ। यहाँ फेरि यहाँ स्ट्यान्ड बाई अगाडि पुरा महादेव जस्तो डङडङ डङडङ हिँडिरहनु भएको। ल त गाइस, ल आइसकेको छौँ साथीहरू। र गाइस त्यहाँ पुरा हुन्छ नि सोलमाथि टच्च हानिरहेको छ, गर्मी भएर भएन भनेर गाइस होइन। र हामी चाहिँ जिउ तातिसक्यौँ, किनकि हामीलाई त त्यस्तो खाइसकेपछि त्यो खाना मन पनि रुच्दैन नि त। भाइ त एकचोटि उपर पुगिरहेको छ होइन, केटीहरू भन्दा नि उता पुगेर पानी लास्ट हल्लिरह है। ऊ र भाइलाई डुङ्ग्रुङ डुङ्ग्रुङ गऱ्यो भने चाहिँ झ्याउने भयो क्या फेरि। आमामा छैन फर्स्ट टाइम अस्ति नै अब यो क्याम्पिङ गएको थियो, त्यहाँ चाहिँ अब हुन्छ नि चट्टै सरी कट्टु चाहिँ अब हामीले नयाँ नलागेको
What?
हुनाले कारणले गर्दा त्यहाँ स्विमिङ गर्न पाएन गाइस होइन। अनि कतिपय साथीहरूले चाहिँ भिडियोहरू पुरा स्विमिङ गरेको होइन, यो पुरा हुन्छ नि त समुद्रमा विदेश आइसकेपछि त गाइस। अनि त्यो चाहिँ गरेको थिएन मैले चाहिँ होइन। र आज चाहिँ आइसक्यो फाइनल। यहाँ आइरहेको गाइस। त्यहाँ चाहिँ अलिकति गहिरो थियो, यहाँ आइपुगेको थिएन, यहाँ चाहिँ फेरि अलिकति तल आइपुग्यो। अब अर्जुन भाइले कहाँ कहाँ लिएर जाँदैछ, गहिरो ठाउँमा लिएर जाँदैछ कि अलिकति ठक्क ठाउँमा रहेछ। फेरि पानी चाहिँ लास्ट हल्लिरहेको छ। यहाँ चाहिँ अलिकति अग्लो रहेछ। खोइ दाइ नआउने हो र भाइ? फोनमा चार्ज पनि सक्न लागिसकेको छ क्या। आमामा, फोनमा चार्जै सक्ला त सबै भइरह। के हो त्यहाँ त लोड डुब्ने रहेछ। यसो हेरेको त मान्छे त पुरा डुबिरहेको रहेछ नि त त्यहाँ त। सो बोर्डहरू देख्नु सक्नु तपाईँले होइन, तपाईँहरूलाई लागेको छैन त्यहाँदेखि यहाँसम्म आउँदाखेरि त पुरा हुन्छ नि खत्रै डुब्छ जस्तो लागिरहेको छ कि, तर खासमा गहिरो चाहिँ छैन। उति त्यो इमर्जेन्सी बोर्ड रहेको छ साथीहरू, इनकेसली कतै डुबिहाल्यो भने पनि मस्त पारामा बचाउन आइहाल्छ। अनि त्यो जुन झन्डा देख्न सक्नुहुन्छ तपाईँले त्यो रातो, त्यहाँबाट चाहिँ दुर्बिन लाएर हेर्दो रहेछ क्या कता डुब्यो के भयो भने गाइस होइन। सो आज भने नुहाएर आएको फेरि। आहा, तिमी यहाँ आउनु भाइ। यहाँ पनि यति यति आइरहेको छ, यहाँबाट उता चाहिँ भाइ मभन्दा नि अग्लो छैन, यहाँ आइसकेको छ होइन। त्यहाँ गयो भने चाहिँ मेरो फेरि फोन सोन चर्लम चुलुम डुब्छ, मान्छे डुब्न त ठुलो कुरा भएन गाइस है।
कसरी ब्याग हिँड्नु नि, ब्याग हिँड्नु।
ब्याग यसरी
ए के हुँदैन कि ल।
तिमीले क्यामेरा चलाउ न त, ल म खेल्छु।
ए ल हाम्रो यहाँ रजित दाई यहाँ पौडी खेल्नु जाँदै हुनुहुन्छ स्वयम्भूस्थानको।
कहाँसम्म भाइ हेर है, समुद्रको बिचमा पुगेछ भाइ।
यतापट्टि हल्का घाम लाउँदैछ। ल
भाइ यहाँ त के हो? ल यहाँ त जति झारे एकै ठाउँमा उठ्नु त।
जानु न जानु,
तर खोलाको र यहाँ फरक रहेछ नि भाइ। चाले यहाँ यति आइपुग्यो, पानी हेर न यस्तो उठिरहेको हेर न।
ए पौडी खेल्नु नि त यार,
ए पौडी
बान्दर जस्तो उफ्रेर यार।
ल एकै ठाउँमा छ नि त।
यहाँ हाम्रो दाइको यहाँ फ्याँकी त कट यता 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 यता।
कहाँ भाइ त्यो त मलाई त डर डर लाग्यो। यहाँ यति आइपुग्यो होइन,
ल दाइ दाइ एउटा दामी पौडी एकछिन हल्का पौडी खेल्नु नि त। ल ल पौडी खेल्नु ल। 1 2 3
कतापट्टि खेल्नु?
यतापट्टि खेल्नु न। ल यस्तो घाम लागिरहेको त।
कस्तो आएको है नुनिलो यार, मा घरमा लगेर आइस बनायो भने त नुनी हुन्छ क्या
ल
भयो।
अँ
ल हाम्रो अर्जुन भाइको आमामा किन ढुकुर परिरहेको छ भने
समझ रहे हो? समझ रहे हो आप?
मलाई नुनिलो पानी रहेछ नि त नि।
म चाहिँ तपाईँसँग आउँछु।
ल ल ए हाम्रो अर्जुन भाइको ल सजाइ खतरा। आमा के हो मान्छे त यहाँ आइपुगेर डुमरुङ डुमरुङ ए गाइस खतरा भाइ। ल चालाई चाहिँ पुरा सर्लक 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 आइदिएर कि।
हो र
अगाडि जाने हो छैन, हामी चाहिँ दाजुभाइ पुरा स्विमिङ खेलेर आइसक्यो। दाइ चाहिँ हाम्रो बेर खाँदैछ जस्तो अहिलेसम्म पनि पत्तो पत्तो छैन यार त्यो दाइ त। सो
नुनिलो हुन्छ क्या सुरु सुरुमा मैले गर्दा नि कस्तो नुनिलो हुन्छ क्या।
मैले त होइन, मलाई होइन थाहा चाहिँ थिएन समुद्र पानी निलो भन्ने ठ्याक्कै मुखमा पऱ्यो नि त नुनिलो भयो कि।
त्यही के कुल्ला गर्ने नुन पानी यस्तो हुन्छ कि त्यो घाँडो दुख्दा।
तर भाइ हेर न सोचे त पुरा गहिरो चाहिँ छैन कि तर त्यहाँबाटै हेर्दा त भन्यो
त्यहाँ उहाँबाट हेर्दा चाहिँ सातो उठ्छ कि समुद्रमा पौडी खेल्ने हुन्छ कि अरूले
म चाहिँ छक डर लाग्थ्यो।
यहाँबाट हो कि निस्किन्छ।
ल त्यहाँबाट निस्क्यौँ न त हामी,
कुनै पनि त्यस्तो पनि
त्यही त। तर सोचे जस्तो गहिरो चाहिँ छैन नि कि,
त्यहाँनिर भेट फेरि।
त्यहाँ गहिरो छ। तिमी जाउ पहिला यार, फेरि तिमी सँगसँगै जाँदाखेरि म डुब्ला नि।
ए डुब्दैन के ढुक्क
सो हाम्रो भाइ यहाँ छ, भाइले खतरा खेल्दो रहेछ के माछा पोखरी।
छैन गएर।
ल हामी चाहिँ अब यो स्विमिङ खेलेर पुग्यो पुग्यो जस्तो लागिरहेछ, किनकि चिसो चिसो पनि भयो नि।
त्यहाँनिर तातो नै भन्ने।
ल होइन, ए कटु मिलाउनु पर्दैन, युरोप हो यार। खैरे खैरिनीहरू मस्त खेलिरहेछ गाई चाहिँ, हामीभन्दा नि एकदम आनन्द लिएर खेल्नुहुन्छ कि बच्चादेखिको। हेर्नु न पुरा भ्यागुता त पानीमा,
गजब बेइज्जती है।
बच्चादेखि माउसम्म होइन, युवादेखि बुढीसम्म। कहाँ हो त्यो एउटा बुढी खोइ त, कहाँ पुग्यो?
त्यही बुढी हेर्छु भनेको खै कहाँ देखिनु होइन।
कहाँ कहाँ गयो?
ऊ त्यो बुढी चाहिँ
ओइ उ त्यो हो क्या भाइ?
त्यही हो र खै।
खोइ मलाई त्यस्तै लाग्यो,
त्यो बुढी चाहिँ
पानीले बोका होला नि त। गाइज ल दामी छ, ल दामी छ। ओके ल, सरी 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 अस्ति
त्यो बुढी हो र, त्यो बुढी पौडी खेल्नु हेरेर खेलेको होइन मलाई त्यो।
हो जस्तो लाग्छ मलाई। ल दामी छ, ल मस्त खेलिरहेको छ। ल हामी पनि खेलेर आइसक्यो।
कसरी खेल्छ भने कति सजिलो खेल्छ क्या यार त्यो यार।
अँ कहाँ हो कहाँ हेर पराई
त्यही बुढी हो क्या यार त्यो यार, त्यही बुढी हो र, त्यही बुढी हो।
हो त म भाइ यार, अचम्म पारेमा त।
झन् त कसरी खेलिए केही पनि न थाहा नभइकन मस्त खेलियो।
आमा ल होइन, हामी चाहिँ अब स्विमिङ गरेर नै आइसक्यौँ। अब भाइ र म त मजाले खेलेँ, दाइ चाहिँ कहाँ हो कहाँ बियर खाँदै बसिरहेको छ। तलपट्टि त्यो मान्छे आज खेल्दैन नि जस्तो लागिरहेछ गाइस होइन। ल यहाँ अहिले चाहिँ यो स्याटरडे र फ्राइडेतिर चाहिँ टन्नै मान्छे हुन्छ गाइस होइन। र अहिले चाहिँ लगभग 4 पनि बजिसक्यो नि त, पुरा घर जाडो पुरा जिउ ठुकठुक कामिसक्यो गाई चाहिँ। मान्छेहरू त्यहाँ त्यहाँसम्म गएर नि खेल्छ गाई चाहिँ। ऊ सावर हो क्या त्यो चाहिँ, त्यो नुनिलो पानी पखाल्ने ठाउँ चाहिँ यहाँ रहेछ गाइस। नुनिलो पानी पखाल्ने ठाउँ हो क्या?
ब्याक्टेरिया स्याक्टेरिया छैन शौचाम त।
ए हो त्यो चाहिँ हो है। सो मैले भने नि तपाईँहरूलाई चाहिँ यो ठुलो टावरबाट पुरा त्यो हेर्छ कि दूरबिनबाट कतै मान्छे डुब्यो भने के भयो नि, अनि त्यसको लागि टक्क लाएर त्यो बोर्ड उता रहेको छ, अनि त्यो एम्बुलेन्सहरू पनि त्यही रहेको छ।
त्यहाँ
पानी त चिसो छ त, आथा त पुरा पोले भयो नुनिलो पानीले। म त किन पोलिरहेको छ
यस्तो देखाइदियो नि हाम्रो यहाँ दाइको यहाँ आज।
आज मैले दिनको दुईचोटि नुहाइछु यार।
ल भयो भयो छोडिदिनु।
म ल यहाँबाट टक्क हेर्छ गाइस होइन, त्यहाँबाट माथिबाट पुरा डुब्न साथै तु कुदाइहाल्ने हो। एम्बुलेन्स हस्पिटल लानको लागि रेडी यहाँ छ, चट्ट लाएर नुहाइ धुवाइ गरियो। अहिले के हो, गएकै छैन त यहाँ।
रेडी हो।
हामी पुरा बिचमा पुरा
ठिक छ, ठिक छ। अब म चाहिँ
ए तिनवटा डङ्ग्रै हो।
तिन होइन, अब बिस्तारै।
लास्ट पुरा ठकठक काम त यहाँ।
चिसो छ।
चिसो छ पुरा, सावरमा चाहिँ पानी चिसो। सो गाइज आजको भ्लग भनेको चाहिँ पुरै यहाँ बिचमा आएर पुरा समुद्रमा पौडी खेल्यो होइन, स्विमिङ गरियो। हामी 1.5 घन्टा स्विमिङ गऱ्यो। दाइ चाहिँ यहाँ हुनुहुन्छ, चिसो चिसो भयो गाइज होइन। र अर्जुन भाइले कस्तो लाग्यो त आजको स्विमिङ भ्लग?
तपाईँ नखेलेको ए दुई मिनट खेल्नु भन्ने क्या त।
कामिरा।
आज मैले दुईचोटि नुहाइछु त।
अब एकचोटि फेरि जाने हो।
अब त भयो होला।
हेर, बादल हेर न पहिला।
हो ल बादल आम्बो
ए बादल यहाँ ओ
बादल आयो झन् चिसो हुन्छ गाइस।
दाइ सुरुमा ज्याकेट लिन गएको अनि फेरि यहाँ फेरि ब्याग उस गरे।
ल मान्छेहरू आइरहेछ,
हामी चाहिँ अहिले पुरै स्विमिङ गरेर होइन, रोन्बी बिचमा चाहिँ मस्त रमाइलो गरेर होइन स्विमिङ गरियो हुन्छ नि। त्यहाँ खतरा खैरे खैरेनी अनि काले गोरेको होइन चर्ती कला सट्ट हेरेर चाहिँ फर्किसकेको छ साथीहरू। किनकि अब हुन्छ नि त विदेशतिर चाहिँ मान्छेहरूले पुरा आयो सीतिर गएर फोटो खिच्ने होइन, अब भिडियो गर्ने, अनि त्यसपछि यो के भन्ने अब होइन स्विमिङ गर्ने एउटा हुन्छ नि त इच्छा चाहना, त्यो चाहिँ मेरो फाइनली पुरा भइसकेको छ साथीहरू। र अस्ति नै चाहिँ हामी उता क्याम्पिङ बिच गएको थियो भने त्यहाँ चाहिँ अब हुन्छ नि त्यही त, अब त्यहाँ त्यो कपडाहरू नलगाइ हुनाले त्यहाँ चाहिँ खेल्न पाएन गाइस होइन। र अहिले चाहिँ हामी दाइ भाइहरू मस्त खतरा कि पाके र। सो होइन ए अब यहाँ टक्क लगाएर ब्याग स्याग बोकेर यहाँ अब भाइले स्याउ खाने। सो होइन स्याउ स्याउ टिपेर अनि खाइ पनि सक्यो गाइस हामी चाहिँ, किनकि यहाँ कस्तो भने स्याउहरू चाहिँ टक्क टिप्न साथै खाइहाल्ने, यहाँ कसै नेपालमा जस्तो हुन्छ नि यो मेरो त्यो तेरो भन्ने कसैको हुँदैन गाइस होइन। अब त्यहाँ 2-3-4 घन्टा बस्दाखेरि भोक पनि हल्का हल्का लाग्यो जस्तो लाग्यो गाइस चाहिँ। ट्याक्क लाएर हामी चाहिँ आइसकेको छौँ, अब त्यहाँ बिचबाट फर्किसकेको छ गाइस होइन। र आजको भ्लग चाहिँ हजुरहरूलाई कस्तो लाग्यो त? अब हामीलाई त कस्तो लाग्यो भन्ने कुरो त हामीले आफैले फिल गरि नै हाल्यो गाइस। र हामी चाहिँ अब बबाल इन्जोय गऱ्यौँ, रमाइलो भयो। अनि यहाँ दाइ र भाइहरूलाई कस्तो लाग्यो?
मिठो लागेको छ हौ।
कैसा लगा मेरा मजाक?
बिचमा कति रमाइलो भयो भएन?
बिचमा रमाइलो हुन्छ नि।
ल दाइ चाहिँ अगाडि टुई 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 स्याउ खाँदै हिँड्छ गाइस, र म पनि यहाँ स्याउ खाँदैछु। सो आजको भ्लग भनेको चाहिँ हामी यो बिचमा गएर पुरा स्विमिङ गरेको होइन। मेरो चाहिँ अलिकति केही हुन्छ नि बच्चैदेखिको सपना पुरा भइसकेको छ साथीहरू। र यहाँ चाहिँ औसेलहरू पनि खान लागिरहेछ केटाहरूले। सो त्यही नै हो होइन। र आजको भ्लग चाहिँ हजुरहरूलाई कस्तो लाग्यो त? हामी त बबाल पारामा इन्जोय गऱ्यो, रमाइलो गऱ्यो होइन। दाइ भाइहरू गइसकेपछि रमाइलो भइ नै हाल्छ गाइस। र हजुरहरूलाई चाहिँ अब जे होस् हुन्छ नि भिडियो हेरेर हजुरहरूले पनि भिडियो हेरेर इन्जोय गर्नुभयो होला भन्ने चाहिँ आशा गरेको छु गाइज। र आजको भ्लग कस्तो लाग्यो त? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु नबिर्सिनु होला भन्न चाहन्छु गाइज। र भिडियो मन परेमा आरजी भ्लग रजनी युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। र अन्तिमसम्म भिडियो हेरिदिनु धन्यवाद। See you in my next video. Bye bye guys.
Yeah.